शहर गुलाबी शहर गुलाबी है
तपाईँ त डान्स गरिदिनु साइडमा गएर।
भएर के त भन्दैन समाजले।
गुलाबी ये ठहर, भी गुलाबी मैं भी गुलाबी, शहर गुलाबी है गुलाबी ये ठहर।
भन्दैन समाजले डान्स। खोइ त विशाल सर डान्सै भएन।
भोलि मयङ त एकैछिनमा पुग्ने रहेछ नि त।
अन्त मैले भनेको थिइनँ नि है।
ओ गुलाबी डोरी है बनती ये छोरी है, नारो का टोकी ना सीना जोरी है।
हेर न भाइ,
गुलाबी डोरी है बनती ये छोरी है, नारो का टोकी ना सीना जोरी है।
हामी जबरजस्ती नगरौँ है अङ्कित, हामीसँग समय पनि छैन नि, जबरजस्ती नगरौँ।
शहर गुलाबी शहर गुलाबी शहर गुलाबी है गुलाबी ये शहर, तू भी गुलाबी
के भन्छ, हाँस पोखरीबाट युटर्न हानौँ, सकेको आऊँ, त्यहाँबाट समय रहेछ भने
मैं भी
मैं भी
हेलिकप्टर
गुलाबी।
गुलाबी।
हेलिकप्टर
हो, हम्कु रिसोर्टबाट तपाईँहरू हिँडेर यताबाटको बाटोमा आउनुभएको पहिलोचोटि तपाईँहरू नै हो।
अनि रेकर्ड
रेकर्ड। हामी एक रातैमा एक रात बिताएर अब हामी माथि जान्छौँ। कुन ठाउँ?
मयुङ।
मयुङ। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ जुत्ता भिजेर तनाव छ, चप्पल लगाएर हिँड्दैछु ट्र्याकिङ। अनि हाम्रो विशाल सर पछाडि हुनुहुन्छ अनि अङ्कित दाई अगाडि। What a view man.
View हेर्न, भ्यू
के त्यो एउटा घर छ जम्मा,
हेर्नु, एक्लो गर्छ बिचमा त्यो। बाफ्रे,
ए त्यहाँ
घर हो
त्यो गोठ होला हौ।
जे भएन त्यो एक्लो त छ।
बारी भएपछि त भइहाल्यो नि, मान्छे बसिहाल्यो नि बारी भएपछि।
हो,
अँ
अहिले गुराँस फलेको छैन, पहिला फल्थ्यो।
रातिमा चाहिँ हिँड्न डराउने हामी है। त्यहाँ एक्लै बस्छ, यहाँ दाइ एक्लै बस्ने।
त्यही त, दाइ त पनि एक्लै बस्नुहुन्छ।
अँ
झन् दाइको बिहे पनि भएको छैन।
होला,
सोध्यौ?
छैन, म सोधेँ त।
सोध्यो।
अँ, झन् त्यो लाइट छ नि हाम्रो त्यो रुममा आएको लाइट, त्यसलाई लाइट ल्याउनको लागि 1.5 लाख रुपियाँ खर्च लागेको छ अरे, 3 किलोमिटरबाट।
अँ कहाँबाट ल्यायो है तर है, उतैबाट ल्यायो कि?
अँ, राति हामी कुरा गऱ्यौँ नि त आगो ताप्दै, अनि भन्दै हुन्थ्यो 1.5 किलोमिटर ए 3 किलोमिटर लागेको ल्याएको 1.5 लाख रुपियाँ अरे लाइटको मात्रै।
ए अँ
1.5 वर्ष भयो अरे यो खोलेको। तर प्रवीण सर भएर चाहिँ हो क्या, एउटा मुभमेन्ट चाहिँ एउटै छुट्दैन क्या।
क्याप्चर भएको छ।
सर म पनि छु यता।
ए लिएको त तपाईँको
लिनुभयो? खोइ
अँध्यारोमा देखिएन।
अब यता।
जाउँ जाउँ, राम्रो आएको छ। अब बल्ल होइन तपाईँ हिँडे जस्तो फिल हुँदैछ क्या मलाई। ए पछाडि लुकाउनु भएको थियो क्या दाइको।
ऊ सशस्त्र
सशस्त्र प्रहरी।
प्रहरी जवान हिजो गार्ड जस्तो
ए सरको जहिले पोस्टिङ चेन्ज हुन्छ क्या हो, एक दिन गार्ड एक दिन प्रहरी।
मैले जुत्ता लगाएको गल्ती गरेँ जस्तो लाग्यो, म त हरियो जुत्ता लाउनु।
अब हामी जाँदैछौँ मयुङ। हाम्रो हातमा छ स्टिक।
हल्ला गर्ने होइन भनौँ न अब।
अब त कोही बाघलाई पनि हामी कुट्न सक्छौँ त। के कसो सर, एक स्टिकले त बाघ मर्छ होला। अब त हामीलाई बाघ पनि भाग्छ क्या। हाम्रो दाइ पहाड़ के ऊपर जंगल के पास देखो कौन अपने शहर आया यार, निंजा हथौड़ी अपने घर आया यार। हो,
फोहोर उठाउने मान्छे रहेछ भनौँ भने।
यो कप पनि टिप्नु, सबै टिप्नु।
चल्दैन
चल्दिन विशाल सर
तिनीहरूले झन् भारी।
त। त्यहाँ सुरुमा नमस्ते लेखिरहेछ। हाम्रो लट्ठी स्टिक बन्दैछ त्यहाँ माथि, स्टिक लट्ठी।
स्टिल
अब
मासु पनि बुझ्ने कि
अरे यहाँनिर पनि खाने रहेछ।
ए त्यही के भनेको
ए हामीसँग त्यता खानेकुरा थियो त, छ
छ छ
के थियो?
छ।
एक प्याकेट छ,
अँ अँ अहिले नखाने त्यही।
ए त्यो अहिले नखाऊ, पानी बोकेपछि मात्र खाने हो त्यो, नभए त्यसले पेट फेरि ढुस्स बनाउँछ।
यो सबै गुराँसको बोटो गाइज होइन, अहिले फलेको छैन,
अलिक माथि जानुपर्छ।
तिमीले के गर्यौ चस्मा?
त्यहाँ राखिरहेछ।
ए
अनि यो टेन्ट
दाइले
त्यहाँ माथि बन्दैछ।
नभनौँ।
आज फ्राइडे भइसक्यो।
ए हो, आज हाफ, आज त हाफ त हो। आज कति हिँड्ने?
कहाँ
फ्राइडे भनेको हाफ होइन, हाफ होइन।
कहाँ सक्यो त जानु।
जमाना गइसक्यो।
ए जबान नै सक्यो ल। त्यसपछि आज हाम्रो लास्ट हुन्छ। अब भोलि छुट्टी, सरकारी कर्मचारी छुट्टीमा त काम गर्नुहुन्न होला होइन विशाल सर?
कमल के गर्ने,
तपाईँ के गर्ने अब? 2 दिन रेस्ट,
रेस्ट।
रेस्ट गर्ने
सटरडे सन्डे रेस्ट,
धेरै धेरै बसेर पनि थाकिन्छ है अफिसमा।
2 दिन रेस्ट।
कामै हुँदैन, हाजिर गऱ्यो बस।
होइन काम
तपाईँले त लुडो खेल्नु परेको छ अफिसमा।
चेस हुँदैन?
शेष छैन, यसो ग्रे ह्यान्ड पक्रेर
कमल मैयाङ डाँडामा हेर्नु त, यहाँबाट यसो चाहिँ हाँस पोख्यो नि त है।
हेर्ने।
हाँस पोखरी जान्छ।
माथिबाट जाने।
हाँस पोखेर त पुग्ने, त्यहाँबाट सिधै
हामी मैयाङ डाँडा नहेर्ने, मुख्य चाहिँ त्यही हो त।
फेरि उहाँबाट नि यता आउनु त पर्छ, तर 1 घन्टा लाग्छ, 1-1.5 घन्टा लाग्छ।
यताबाट ओर्लिँदा राम्रो है बाटो।
यताबाट जाँदा राम्रो।
यो
यहाँबाट यसरी जानु होइन, सिधै बाटो एउटै कोरिडोर छ,
त्यो त अल्मलिन्छ कि
अलमलिन सिधै छ।
अल्मलिँदैन। यहाँबाट सिधै जानु।
त्यत्रो उहाँबाट आएर नमलिन आयो
यस्तो बाटो त छैन नि।
छैन, उकालो उकालो।
के अरे। हामी हिँड्दा हिँड्दा जुमान्जीको सेटमा आइपुग्यो, हेर्नु त।
अब हाम्रो यहाँ जुमान्जी मुभीको दरक आउँछ, जुमान्जीको सुटिङ हुन्छ।
अब दरक आउँछ यहाँ एकछिनमा।
विशाल सरलाई मच्छर टोक्छ नि, फेरि नयाँ जन्म लिनुहुन्छ।
फेरि नयाँ। ए त्यहाँ उयो त्यसो पनि हुन्छ होइन त, मजा मिल्छ नि।
के गुलियो खाएपछि पनि नयाँ जन्म।
त्यो क्रोनिकल अफ कार्निया कि के भन्छ नि एउटा, यस्तो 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 होइन,
हो,
अब लाइन आउँछ एकछिनमा, बोल्ने लाइन।
लायन आउँछ। लायन त हामी सकिहाल्छौँ चारजना मिलेर।
पेटमा हान्नु पऱ्यो।
म चाहिँ पछाडिको खुट्टा तान्दिनँ, कोही दाँत कोही दाइले दाँत बाह्र बाह्र
हाम्रो दाइले त दाँत समात्नुहुन्छ बाघको।
गुराँस फल्दैन क्या बेसिजनमा आइयो। यो बाटोभरिको गुराँस जोस कस्तो हुन्थ्यो होला। गुराँस
त्यो गुराँस नानीलाई लिएर आउनु पर्थ्यो कि,
गुराँस नानी भनेको चाहिँ को हो?
त्यो खोइ टिकटकमा सुनेको थिएन।
ए
एकदम मेरो त उयो के भन्नु, उहाँको फ्यान हो म।
विशाल सरको फेभरेट टिकटकर
रमेश रमेश तिमी कहाँ गएको थियौ?
गुराँस।
गाउँ किन गएको गाउँ?
एउटा एक्टिङ गरिदिनु
त्यस्तै भन्छ नि त।
अब गुराँस नफुलेको बेला त्यसलाई लिएर आउँदा ठिक्क हुन्थ्यो।
तर त्यो चाहिँ उसको के भन्छ, त्यो अर्कै रूप रहेछ क्या त्यो, जस्तै अनलाइनमा अर्कै रूप।
पार्ट टाइम।
ए त्यो त सबैको त्यस्तै हो नि त, अनलाइन र अफलाइन त मान्छे नै फरक हो त।
त्यो
अहिले हामी कहाँ छौँ हामी सर?
योभन्दा अर्को कुनै यहाँ छँदै छैन,
ए सबभन्दा अग्लो हामी हो,
यही जस्तो छ अग्लो।
यति छिटो आएको हामी लोकललाई पनि जित्छौँ कि हामी।
अनि हामी लेजेन्ड हो नि त।
दाइले अघि भेटिरहनु भएको थियो त, हामी पर्खेर पो त।
यस्तो हो के, हामी लोकल रक्सी खाएपछि लोकललाई जित्छौँ। नभए
दाइले खासै भेटेको त होइन नि।
हो।
दाइ ढिलो हिँडेको नि, उनीहरूको त कामै खुकुरी बोक्नै हिँड्ने।
म चप्पल
सो गाइज अहिले हामी एउटा ऱ्यान्डम प्लेसमा छौँ। यहाँ माथि माथि के छ दाइ? माथिको ठाउँको नाम मयङ होइन, मयङ डाँडा माथि।
मयङ डाँडा।
अनि यहाँ अलिकति माथि हो, हामी चढ्न सकिहाल्छौँ।
थोप्रा नि आओस्, यता नि आओस् नि।
अनि यता हाम्रो यता अलिकति फोटो सुट हुँदैछ।
यस्तो राम्रो आइरहेको छ के अब योभन्दा धेरै तिमीलाई।
अनि हाम्रो कमल सर चाहिँ फोटोग्राफर।
कमल एकचोटि यो चस्मा लगाउनु ल।
जे होस् रमाइलो हुँदैछ।
खिच्दैन।
First rule of travelling aura farming and second rule light weight. तर हामी तपाईँहरू हाम्रो ब्याग हेर्न सक्नुहुन्छ, भारी छ, लाइट वेट छैन फेरि।
कुन फार्मिङ?
ए थोप्रा देख्ने गरेर खिचौँ भनेको यहाँबाट जहाँ यहाँ हेऱ्यो कस्तो
अनि गाइस
गाइज हामी सन्चै छौँ,
सिकाउनु पर्छ
तपाईँहरू के गर्दै हुनुहुन्छ गाइस?
उता हेर,
त्यहाँबाट खिचिँदैन।
फोटो खिच्दैछौँ।
यता फर्के त हुन्थ्यो।
अब
उहाँबाट आएको देखेँ नि,
हामी त का रातो हाउस छ घर, त्यहाँबाट हामी यहाँ आयौँ।
अगाडिको त्यो रातो टिम भएको घर।
अब त्यहाँ एक रात गुजारी बितायौँ पनि हामी एक रात।
त्यो ठाउँको नाम चाहिँ एक राते फेरि नाम पनि हिजो नि भन्यो होइन, रेकर्ड गर्नु पनि।
ल खासमा त्यो ठाउँको नाम किन एक राते भएको भन्दा जहाँबाट आइने राति एक रात त्यहाँ बस्नै पर्छ क्या, त्यही भएर त्यो ठाउँको नाम एक राते। अनि हामी एक रात बिताएर माथि जाँदैछौँ। ल जाउँ, ल let's go, जाउँ त हिँड्दिउँ।
Hello guys, welcome to our channel.
Hello guys, हाम्रो सर त हेर्न सक्नुहुन्छ, यो कमल सर सबभन्दा अगाडि हुनुहुन्छ होइन, तर 10 मिनटपछि सबभन्दा पछाडि हुनुहुन्छ।
सरको आफ्नै स्ट्राटेजी हो फेरि हिँड्ने। यहाँ त बाटो थियो क्या त। सो गाइज, म यहाँ चप्पल लगाएर मुन्दुम ट्रेल आइसकेको छु।
घुम्न आएको कि गोठालो आएको?
गोठालो। अब यही स्टिकले भेडा चलाउने हो। यो सबै लाली गुराँसको बोट हो, तर अहिले चाहिँ फलेको छैन। अस्ति सबै झरिसक्यो। कुन जग्गामा? कमल सरले गाह्रो बाटो रोज्नुभएको। यो म्यान भर्सेस वाइल्ड होइन त? ए कमल सर भन्दै हुन्थ्यो नि हिजो कि मुत पनि सकिन्छ पिन अरे क्या।
होइन हौ, यति थाकेको थियो कि आफ्नै मुख सरलाई त्यो कार्यक्रम हेर्नै दिनु हुँदैन अब।
हो,
इन्टरनेट नेटै गरिदिनुपर्छ।
नेट नै ब्यान गर्नु पर्यो।
अझै किन भन्दाखेरि के अरे, म्यान भर्सेस वाइल्ड पनि त्यस्तै गर्छ नि अरे।
सर त सक्नुहुन्छ, हामी चाहिँ
यतैबाट हो जस्तो लागिरहेको छ मलाई चाहिँ यसो विचार।
तर म त यताबाट त कुनै आउट।
ओ कहाँ हेरेको हौ?
अघि त्यही तलबाट हिँड्न खोजिरहेको थिएँ म।
कुन बाटो?
त्यहाँ मुनिबाट, त्यहाँ मुनिबाट
यही हो बाटो, त्यही हो, देखिरहेको।
जम्मा एउटा लाली गुराँस फलेको छ है गाइस।
हाम्रो भाग्यमा।
हो, टिप्नु सर त्यो गुराँस, त्यो गुराँस टिप्नु न, खानुपर्छ हामी। गुराँस नानीले ल्याउने कुरा थियो हाम्रो, तर परेन किनकि एउटा गुराँस फलेको थियो यहाँ।
ओइ डेड एन्ड देख्दैछु त हौ।
This is the end. खै एक्लै खानुभयो किन सबै?
खोइ गुराँस देऊ त।
फोटो खिच्ने
गुराँस हो यो?
हो, एउटा गुराँस।
यत्रो जङ्गलै मात्रै हाम्रो लागि उब्रेको
ल एउटा फोटो हान्नु।
ल
ओ एक रातिबाट माथि मयुङ डाँडाको लागि चढ्यौँ होइन। अनि मयुङ डाँडा भनेको माथि नै हो कि अब यो डाँडा आइसकेपछि त्यस्तो
एउटा डाँडाको टुप्पोमा छु भनौँ न।
सो गाइज, हामी कस्तो ट्र्याक हिँडेको कि हामी चारजना मात्रै छौँ, अरू कोही नै छैन। एन्ड दाइ चारजना मात्रै छौँ नि हामी।
हो। ब्लू ब्लू ड्रेस लगाएर
हो, बिलु ब्याग पनि छ त हाम्रो। सो अहिले म मयुङमा छु अनि पहाड चढ्दैछौँ हामी। अनि मौसम एकदम कुल छ, चिसो हावा चलिरहेछ। टाइम चाहिँ ओ my God लडे 10 बाजेर 25 मिनट, 45 भएछ। ल 25 छ त मेरो मोबाइलमा, 10:25। अनि जे होस् रमाइलो हुँदैछ। खुट्टा पनि गलेको छ र हार मानेको छैन। त्यो एउटा भनाइ छ नि, दिल दुखाए पर टुटा तो नहीं, उम्मीदको जामन के भन्छ, उम्मीदको दामन अभी तक छुटा तो नहीं, त्यस्तै काइन्ड अफ कुरा। चढ्न गाह्रो रहेछ, ओर्लिराखेकै रमाइलो हुँदो रहेछ। अझै कति चढ्न बाँकी छ।
बाँधेर छिट्टै भेट्न आउनु, बाटैमा रात पर्ला उज्यालोमै आउनु, अँध्यारो के हो र माया पिरती अघि, फर्किदेऊ म आउला अँध्यारोलाई तोडी, एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला, एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला, देउला देउला देऊ न।
अलिक अगाडि जाऊ, पोर्ट्रेट गर न, ल्यान्डस्केप ल्यान्डस्केप मोबाइललाई।
एक नाले बन्दुक दुई नाले बन्दुक,
बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको, रेशम फिरिरी हो रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा झन्झन रेशम फिरिरी।
मृगलाई मैले ताकेको मायालाई अगाडि गइसक्नु भयो अगाडि। सो हामी ट्राभलिङ गर्दा होइन, एउटा राम्रो कुरा भनेको के हो कि जनावरहरू हामीलाई लिन आउँछ क्या। अघि भर्खर बाख्रा यहाँसम्म आउनु आएको थियो, अहिले माथि गएछ। अनि त्यो खासमा बाटो देखाउन काम पनि गर्दो रहेछ। अब जहाँ बाख्राहरू हुँदैन त्यहाँ डगहरू पनि त्यस्तै काम गर्छ। And oh my god, look the view, Jesus Christ, view एकदम दामी छ, भ्यू खतरा छ है।
हेर्नु।
कस्तो रमाइलो हुँदैछ गाइस यहाँ झन्डा। अब यहाँदेखि 2 घन्टा हामी हिँड्यौँ भने डन दाईको पसल पुग्छौँ। अनि दाइले त्यही भएर 2-2.5 घन्टा त भन्नुभएको थियो।
2 घन्टाको
अनि त्यसपछि हामी खाना खान्छौँ। तर हामी अहिले छिटो एउटा पो भन्नुभएको थियो।
ए 2 घन्टामा त यो डाँडा भनेको त
अब यहाँदेखि कति हिँड्नुपर्छ?
यहाँ हेर्नुपर्छ यहाँ चाहिँ।
1 घन्टा। ल ठिक।
45 मिनटमा पुगिन्छ कि।
एक्सपेक्टेसन भर्सेस रियालिटी हेरौँ।
आश गरौँ न भरोसा नगरौँ।
सरको त के डाइलग त आउँदो रहेछ त, आश गरौँ तर भरोसा नगरौँ।
ए हावा त दुईवटा डिरेक्सन हिँडिरहेको छ त, बादल त
राम्रो हो त। ओ my God, के हो, एकछिनमै गर्मी हुन्छ, एकछिनमै चिसो हुन्छ,
फेरि चिसो भयो।
अनप्रेडिक्टेबल छ।
हजुर हजुर, welcome to our vlog guys, this is Mayung Dada.
Mayung पुग्यो होइन त?
पुग्यो।
This is Mayung.
हिजै पुग्छु भन्थ्यो तिमी त। पुग्छु हिजो राति पुगेको भए त हामी होइन।
अनि यहाँ आएर कहाँ सुत्यौँ? यही
तल
पऱ्यो ठिक कुरा गर, यहीँ सुत्थेँ मलाई।
यही सुत्यौँ। त्यहाँ तपाईँसँग त्यो छ त ब्ल्याङ्केट, विशाल सरहरू
बेडसिट छ।
तौलिया तौलिया।
टावेल, तौलिया, गम्छा गम्छा ओढ्ने सुत्ने। हामी त प्लास्टिक लगाएर सुत्न मिलिहाल्थ्यो।
ठ्याक्क भ्यू हेर्ने बेलामा अँध्यारो हो है।
यस्तै हो। सो अब हामी फर्किँदैछौँ डन दाईको होटल।
डन दाईको होटल है, डन दाईको झन्डा गाड्ने।
हो, त्यो दाईसँग प्याट नै बोल्नुपर्छ अरे। हामी धेरै ठाउँमा यो कुरा सुनिसक्यौँ। अनि आज हाम्रो डे 3 हो खासमा। फर्स्ट डे इटहरीबाट हामी प्याउली पुग्यौँ। सेकेन्ड डे प्याउलीबाट एक राते, थर्ड डे एक रातेबाट कहाँ पुग्छौँ हामी?
हामी लगभग लगभग त्यही दाईको डन दाई,
चक्रे होइन, डन दाईपछि चक्रे जाने होइन। अनि हामीलाई होइन यति रमाइलो भएको छ कि त्यो एक्सप्लेन नै गर्न सक्दैनौँ।
त्यही त।
एकछिनमा मौसम गर्मी, एकछिनमा चिसो, एकछिनमा पानी पर्छ, एकछिनमै असिना झर्छ, जे नि हुनसक्छ यहाँ। म्यान भर्सेस वाइल्ड जस्तै हो।
त्यही भएर यति नै भनेर बिदा लिन्छु ल म चाहिँ।
ल तपाईँ बिदा लिँदै गर्नु।
म चाहिँ तपाईँहरूलाई एकपल्ट भ्यू हेराउँछु यहाँको।